नेपाली वर्ष 2076 को सुरुवातसँगै दुखद खबरको पनि सुरुवात भएको छ। समिट एयरको विमानसँग मनाङ एयरको हेलिकप्टर ठोक्किएर दुर्घटना भएको हो। सोलुखुम्बुको लुक्ला विमानस्थलमा विमान दुर्घटना भएको छ। समिट एयरको विमान उडान भर्ने क्रममा मनाङ एयरको हेलिकप्टरसँग ठोक्किएर दुर्घटना भएको हो। आइतबार बिहान समिट एयरको विमान मनाङ एयरको हेलिकप्टरसँग ठोकिएको हो। दुर्घटनामा दुईजनाको ज्यान गएको जानकारी आएको छ। दुर्घटनामा घाइते भएका चारजनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारको लागि काठमाडौँको ग्रान्डी अस्पतालमा ल्याइएको छ र उडान भर्ने क्रममा विमान हेलिकप्टरसँग ठोकिएपछि आगो लागेको थियो। हेलिकप्टरका पाइलट सिबी गुरुङको उद्धार गरिएको छ। विमान धावन मार्गमा चिप्लेर हेलिकप्टरसँग ठोक्किन पुगेको हो। दुर्घटनाको यकिन कारण भने अझै खुल्न सकेको छैन। यो खबर नेपालीहरूको लागि 2076 को सुरुवातसँगै दुखद खबर आएको छ।